नमस्कार, तपाईहरुलाई नेपाली आमा च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई 8 महिनाभन्दा माथिको बच्चाहरूलाई खुवाउने जाउलोको रेसिपी बताउन लागिरहेको छु। यसको लागि चाहिने सामग्रीहरू भिन्डी, सिमी, लसुन, ज्वानो, मेथी र जिरा लिएकी छु। र 1 घण्टासम्म भिजाएर राखिएको यो पोलिस नगरिएको चामल अनि त्यसपछि मुङको दाल लिएकी छु। यसलाई तपाईहरुले राम्रोसँग पखालेर 1 घण्टा भिजाउन राखिदिनु होला। त्यसपछि कुकर लिएकी छु र यो तातेपछि आधी चम्चा गाईको घिउ यसमा राखिदिनुस् होला। र घिउलाई राम्रोसँग तात्न दिनुस्। घिउ तातिसकेपछि यसमा मैले मेथी पड्काएकी छु। मेथी हल्का रातो भएपछि यसमा मैले जिरा राखेँ र ज्वानो पनि राखेँ। यिनीहरूले चाहिँ बच्चालाई ग्यासको समस्या हुन दिँदैन र चिसोबाट पनि जोगाइराख्छ। र मैले 3 बिजुला लसुन छोडाएर हल्का थिचेर राखेको थिएँ, त्यो पनि पुऱ्याएँ। यसलाई चलाएर हल्का रातो हुने बेलासम्म भुट्नुहोस्। लसुन रातो भइसकेको छ। अब यसमा अघि काटेर राखेको भिन्डी र ग्रिन बिन्स जुन सिमी भनिन्छ त्यो राखेँ मैले, र भिजाएर राखेको दाल र चामल जुन छ त्यो पनि हालेर राम्रोसँग चलाउनुहोस्। र यसमा तपाईहरूले स्वादअनुसार भन्दा पनि थोरै नुन र बेसार राख्न सक्नुहुन्छ, तर बच्चाहरूलाई 1 वर्षभन्दा मुनिकोलाई धेरै नुन खुवाउनु हुँदैन, खुवाउनै हुँदैन भनिन्छ। मैले चाहिँ मेरो बच्चा 10 महिनाको भइसकेको भएर थोरै नुन राखेको छु। र यसलाई सिठी लगाउनलाई छोडिदिनुहोस् 1 गिलास पानी हालेर। यसलाई मिडियम आगोमा 5 सिठीसम्म लाग्न दिनुहोस्। र मेरो 5 सिठी लागिसकेको छ। यसलाई मैले निकालेर हावा निकाल्न लागेको छु। र हेर्नुहोस् त, मेरो जाउलो यस्तो बनेको छ, यस्तो कन्सिस्टेन्सीको। तपाईँको बच्चा सानो छ भने यसलाई अलि झोलिलो राख्नुहोस् र यदि अलि ठुलो भइसकेको छ भने सुक्खै राख्न सकिन्छ। यदि सुक्खा भयो भने थोरै तातो पानी उमालेर राखेको पानी थपेर पनि यसलाई मिक्सरमा ग्राइन्ड गर्न सकिन्छ र बच्चाहरूलाई खुवाउन सकिन्छ। मेरो च्यानल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कृपया लाइक अनि सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोस् होला। धन्यवाद।